नेप्से दाइमा स्वागत छ र सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ नेप्से 12 अङ्कले वृद्धि भएको छ। निरन्तर 2 दिन घटेर आएको बजारमा आज चाहिँ मार्केट 12 अङ्कले वृद्धि भएको छ र कारोबार रकम भने चाहिँ 5 अर्बको चाहिँ कारोबार रकम आएको छ। अब एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा गएर एउटा रिभर्सलवाला क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ है। बजारले बनाउन चाहिँ यसको यो क्यान्डलको कम्तीमा पनि भ्यालिडेसन हुनको लागि भोलिको दिनमा बजारले 2785 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ। यदि भोलिको दिनमा मार्केटले 2785 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 2825को लेभल हुन्छ। यदि आगामी ट्रेडिङ डेजहरूमा मार्केटले 2885 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि केही ट्रेडिङको लागि स्टकहरू हेर्छौँ। सर्ट टाइम फ्रेममा मार्केटमा इन्ट्री गर्नुको लागि चाहिँ हेर्छौँ। यदि होइन यो चाहिँ यसरी वृद्धि भएर गयो र फेरि यो लेभलमा गएर 2785को लेभलतिर गएर चाहिँ फेरि रिजेक्सन खाएर कन्टिन्यू डाउन जाने अवस्था भयो भने चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट रहन सक्छ मार्केटमा है। अहिले चाहिँ पर्ख र हेरको डिसिजन नै अलिकति बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त, टेक्निकल बेसिसमा पनि, किनकि यो हिजो र अस्तिको क्यान्डलहरू जुन घटाइ छ यो निकै नै पावरफुल घटाइ छ। अलिकति क्यान्डलहरूको साइजहरू हेर्छौँ भने पनि पुरै बेरिसवाला क्यान्डलस्टिक प्याटर्नहरू बनेको भएर है यो सपोर्टको लेभलमा आए तापनि एउटा रियाक्सन मात्र गरेको पनि हुनसक्छ। अबको लागि हामीले ट्रेडिङ डिसिजनहरू लिनको लागि आगामी डेजमा चाहिँ बजारले अलिकति सेफ साइड भएर इन्ट्री गर्नुको लागि 2825 भन्दा माथितिर चाहिँ क्लोजिङ गर्नै पर्ने हुन्छ है त। यदि त्यो वाला माहौल भयो भने चाहिँ विकली फ्रेममा पनि बजार अलिकति सकारात्मक हुन्छ, होइन यो लेभलमा रिटेस्ट गरेर डाउन जाने अवस्था भयो भने चाहिँ झन् नेगेटिभ सेन्टिमेन्ट चाहिँ बजारमा बन्न सक्छ है त। र अबको लागि हामीले के गर्न सकिन्छ बजारमा रणनीति भने भन्दाखेरि यदि यहाँहरूसँग स्टकहरू छ भने पर्ख र हेर नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो लेभलमा नयाँ इन्ट्री गर्नु पनि त्यति उपयुक्त चाहिँ नहुने हो कि जस्तो लाग्छ, किनकि यो दुईवटा जुन क्यान्डल छ यिनीहरूमा पावर भएको भएर जुन खसाइ छ यिनीहरूमा स्ट्रेन्थ भएको भएर है बरु यो वृद्धि हुँदै जाँदाखेरि यो लेभलहरूलाई ब्रेक गर्छ भने अनि बरु राम्रोसँग चाहिँ रिस्क रिवार्डको बेसिसमा अलिकति स्टकहरूलाई हेरेर होइन सेक्टरहरूलाई हेरेर चाहिँ त्यतिखेर चाहिँ इन्ट्री सेटअपहरू गर्न सकिन्छ। यदि यो लेभलबाट वृद्धि भएर जान्छ भने पनि मलाई चाहिँ लाग्छ मार्केटलाई बरु छोडिदिने है। मानिलियो यहाँबाट राम्रोसँग वृद्धि भएर जान्छ भने पनि छोडिदिने, यो लेभलतिर गएर कस्तो रियाक्सन गर्छ अनि चाहिँ इन्ट्री सेटअपहरू गर्ने। अब मिनिमम क्राइटेरिया भने त बजारले कम्तीमा पनि के गर्नु पर्यो, 2785 भन्दा माथितिर क्लोजिङ गर्छ कि गर्दैन भोलिको दिनमा त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो। यदि त्यो गर्यो भने चाहिँ हामीलाई वान क्यान्डलले पनि बाई सेटअपहरू दिन्छ। जुन यो घटाइ थियो यो चाहिँ बजारले जस पचाइदियो भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ र हामीले नेक्स्ट टार्गेट भने माथि चाहिँ राख्न सक्छौँ। यदि यहाँले गएर के अरे रिटेस्ट गरेर फेरि डाउन आउने अवस्था भयो र 2730लाई यदि मार्केटले ब्रेकडाउन गरिदियो भने चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ रहन सक्छ है त बजारमा। के गरी त्यो भयो भने चाहिँ अलिकति तल्लो लेभलसम्म चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ है। र अहिले बजार बिचको लेभलमा चाहिँ बसिरहेछ, अलिकति मोमेन्टमहरू समाउन सकेको छैन सर्ट टाइम फ्रेममा। लङ टर्म र मिड टर्ममा बजार सकारात्मक भए तापनि सर्ट टाइम फ्रेममा चाहिँ त्यति सकारात्मक चाहिँ देखिँदैन है त। र अहिलेको अवस्थामा मलाई लाग्छ एग्रेसिभ इन्ट्री भन्दा नि अलिकति स्टकहरूलाई अलिकति बढी फोकस गरेर थोरै थोरै किताहरू चाहिँ बरु ट्राई गर्दा चाहिँ बेटर हुन्छ। एग्रेसिभ इन्ट्री चाहिँ मलाई लाग्छ त्यति सेफ चाहिँ नहुन सक्छ है त। अहिलेको अवस्थामा बजार अलिकति भोलाटाइल देखिन्छ, अलिक डाउन साइड अलिकति मोमेन्टम समाइरहेछ है। वृद्धिभन्दा पनि घट्दाखेरिमा चाहिँ अलिकति पावरफुलको रूपमा घटिरहेको भएर बजारले चाहिँ कस्तो लयहरू पक्रिन्छ त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो एक लेभलको स्टप लस लेभल भनेको 2730को लेभल पनि छ है त। यदि 2730को लेभलभन्दा तलतिर क्लोजिङ गऱ्यो भने चाहिँ यो ट्रेन्डमा अलिकति के डाउन साइड चाहिँ अलिकति स्ट्रङ हुने कि भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त। र अर्को भनेको पिभोटको बेसिसमा हेर्छौँ भने आज नयाँ मन्थली पिभोट आएको छ है। पिभोटको बेसिसमा के छ बजारको भन्दाखेरि यो हप्ता चाहिँ बजार सरी यो महिना चाहिँ कम्तीमा पनि यदि 2800 भन्दा माथितिर क्लोजिङ गर्छ नेप्सेले भने के सकारात्मक माहौल हुनसक्छ। यो महिनाभरि मार्केट चाहिँ पोजिटिभ हुनसक्छ। होइन 2800 भन्दा माथितिर जान सकेन, त्यही लेभलमा गएर रिजेक्सन खाएर कन्टिन्यू डाउन जान्छ भने चाहिँ हामीले चाहिँ अलिकति एग्रेसिभ इन्ट्रीलाई चाहिँ वेट एन्ड वाच गर्नुपर्छ। अबको लागि महत्त्वपूर्ण लेभल यो महिनाभरिको लागि हामीले हेर्नै पर्ने लेभल भनेको चाहिँ 2800को लेभल हो है त। 2800 भन्दा माथितिर नेप्सेले कारोबार गर्छ कि गर्दैन निकै नै महत्त्वपूर्ण हुन्छ है त यो लेभल। यदि पिभोटभन्दा माथितिर कारोबार गऱ्यो भने हामीले केही रिस्कहरू चाहिँ पक्कै पनि लिन सकिन्छ। पिभोटभन्दा माथितिर कारोबार गर्ने सेटअपहरू बन्यो भने चाहिँ है त। योभन्दा अगाडिको महिना पनि पिभोटभन्दा तलतिर थियो, पुरै बजार डाउन थियो है त, महिनैभरि चाहिँ डाउन भएर बसेको थियो है त। र अहिले पनि हामी आशा गरौँ पिभोटभन्दा माथितिर चाहिँ बसोस् भनेर, त्यो भयो भने चाहिँ हाम्रो पिभोटको लेभल बेसिसमा पनि के सकारात्मक माहौल चाहिँ बन्न सक्छ। र अर्को भनेको 200 दिनको मुभिङ एभरेजभन्दा नजिकै छ मार्केट, केही गरी घटेर आयो भने चाहिँ अब एउटा रियाक्सन गर्ने एरिया भनेको चाहिँ 200 दिनको मुभिङ एभरेज हुनसक्छ है आगामी डेजमा। र अर्को बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने हामी अहिले मिड ब्यान्डभन्दा तलै छ। मिड ब्यान्डभन्दा तल हुँदाखेरि कुनै पनि एग्रेसिभ इन्ट्रीहरू चाहिँ मार्केटको लागि त्यति राम्रो नहुन सक्छ। र अब बजार बढेर गइदिइहाल्यो भने पनि बोलिन्जर ब्यान्डको गाइडलाइन अनुसार नि यही मिड ब्यान्डतिर गएर चाहिँ सप्लाई फेस गर्न सक्छ, जुन भनेको चाहिँ 2791देखि 2800को लेभल नै छ। हाम्रो लागि 2800को लेभल निकै नै महत्त्वपूर्ण लेभल छ है त। यो लेभलमा मार्केटले कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। हिजोको दिनमा सेलिङ प्रेसर बने पनि एमएसिडीमा चाहिँ आज हल्का के बनेको छ, सेतोमा चाहिँ टर्न चाहिँ भएको छ है। अब मोमेन्टम इन्डिकेटरहरूले जो अलिकति मोमेन्टम गुमाएको भनेर नै देखाउँछ। अब एउटा डाइभर्जेन्सहरू चाहिँ बन्न खोजेको छ, अब कस्तो प्याटर्नहरू गर्छ त्यसलाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ। प्योरली प्राइस एक्सनको बेसिसमा भन्दा चाहिँ कुनै पनि इन्ट्री सेटअपहरू चाहिँ बजारमा छैन है त। पर्ख र हेर नै बेटर हुने देखिन्छ। राम्रो एग्रेसिभ इन्ट्री हामीले 2822 भन्दा माथि चाहिँ लिन सक्छौँ, किनकि बुलिस मार्केट अझ पनि बजारको कायम छ। यदि 2822 भन्दा माथि क्लोजिङ गऱ्यो भने चाहिँ स्ट्रक्चरको बेसिसमा पनि मार्केट सकारात्मक हुन्छ है त। र के गरी यो लेभल चाहिँ यसले प्रोटेक्ट गर्नै पर्यो 2730 को लेभललाई चाहिँ। यो कुराहरूलाई चाहिँ हामीले अलिकति महत्त्वपूर्णको साथ हेरिरहेको छौँ। अब आगामी दिनको बजार कस्तो हुन्छ त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। र हप्ताको बेसिसमा हेर्दाखेरि अहिले पनि ग्रिन क्यान्डल्सको जुन योभन्दा अगाडिको हप्ताको ग्रिन क्यान्डल थियो त्यसलाई चाहिँ बजारले भ्यालिड नै गरिरहेछ। यसलाई चाहिँ कसरी रियाक्सन गर्छ त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो। यदि एमएसिडीमा यो हप्ता के गरी रेडमा टर्न भइदियो भने चाहिँ अलिकति नेगेटिभ माहौल रहन सक्छ, अझै केही हप्ता चाहिँ मार्केटमा फेरि सेलिङ प्रेसरहरू चाहिँ आउन सक्छ भनेर चाहिँ यो विकली टाइम फ्रेमले भन्छ। यो हप्ता कस्तो क्यान्डल बन्छ त्यसलाई चाहिँ निकै नै महत्त्वपूर्णको साथ चाहिँ हेर्नुपर्ने देखिन्छ है त। ओभरअल बजारको हिजोको जे एनालाइसिस थियो, कन्क्लुजन्सहरू थियो त्यही नै हो है त। आज बजार बढ्दैमा मार्केट चेन्ज हुने भन्ने चाहिँ होइन। हाम्रो एनालाइसिस हामीले जुन गर्ने एउटा डिसिजन चाहिँ अब चाहिँ हामीले कहाँ गएर चेन्ज गर्छौँ भने कि त 2820 भन्दा माथि गएपछि नयाँ इन्ट्री गर्छौँ, कि त भने यो 2730लाई ब्रेकडाउन गरेपछि चाहिँ हामीले केही रिस्क म्यानेजमेन्टको लागि हेर्छौँ। यो बिचको लेभल भनेको पर्ख र हेर गरेर बस्ने लेभल नै हो। अलिकति ख्याल गर्नुपर्ने एरिया भने चाहिँ 2780 भन्दा 85 भन्दा माथि क्लोजिङ गर्छ कि गर्दैन त्यसलाई चाहिँ ख्याल गर्ने हो। यति नै छ है त। बजारको चाहिँ लगभग त्यस्तो चेन्ज केही पनि छैन। Thank you.